गोड्ने बेला हुनु लागिसकेको छ। हेरौँ बोक्नु चाहिँ सकिन्छ नि, लड्यो भने फेरि अर्को बिजोग हुन्छ, बिजोग चाहिँ नहोस् भन्ने कामना गर्छु। यसरी बिहान बिहान एक बारी घाँस चाहिँ अनिवार्य रूपमा। सस्तो 100 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म 1500सम्मको जुत्ता चप्पलदेखि लिएर हरेक कुराहरू विभिन्न प्रकारको आफूलाई चाहिने आवश्यक पर्ने चिजहरू लगेर जान सक्नुहुन्छ। यति धेरै नयाँ नयाँ पनि छ क्या, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एकदम नयाँ नयाँ तपाईँलाई देखाइदिउँ होइन, यस्तो नयाँ नयाँ जुत्ताहरू छ, लेडिज सुज एकदम राम्रो सुजहरू छ। यस्तो सुजहरू पनि तपाईँको सेल लाग्दैछ यो शनिबार हाटडाँडा बजारमा। दिक्तेल बजारको सबभन्दा इमान्दार साउजी नै उहाँ हो कि। उहाँ मेरो सङ्गतमा आइसकेपछि अहिले राम्रो उहाँको चाहिँ नै ऊ छ, इमान्दारिता छ। व्यापार व्यवसाय कस्तो चलिरहेको छ पछिल्लो समयमा?
बर्खाको बेला त के हो, यस्तै त हो।
यो पुच्छेन भनेदेखि भरे चिसो लागेर पादा आएर होइन रातभरि पादिन्छ, बुढी भागेर फेरि कहाँ पुग्छ र। तपाईँहरू सबैजनालाई शुभ बिहानी स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ एपिसोड नयाँ ब्लग्समा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मलाई आश छ। म पनि सन्चै छु। त्यही भएर यतापट्टि डोको बोकेर अहिलेको बिहानको समयमा एक भरि घाँस काट्नुको लागि म घरमुनि घुर्यान खेततिर प्रवेश गर्दैछु। अरूभन्दा पनि अब यो बिहान बेलुकाको समय भनेको घाँसपात गर्ने, दिनभरि गोठाला गोरु गोठाला गर्ने समय भयो, घाँस पुगेन भने दिउँसो पनि घाँस काट्ने त्यस्तो खालको माहौल बनिरहेको छ गाउँघरमा। अरू भनेको अब मेलोपातको कामहरू खासै छैन, खेतको काम सकिसकेको छ केही समयको लागि, किनभनेदेखि रोपाइ सकिसकेको छ। अब केही समय पछाडि फेरि धान गोड्ने बेला हुन्छ। तर यतिखेर चाहिँ खेतको काम सकिसकेको छ, बारीको काम कोदो रोप्ने काम पनि सकिसकेको छ। अब दिन भनेको घाँसपात, गोरु गोठाला, भैँसी गोठाला, वस्तुभाउ गोठाला भनौँ न, समग्र रूपमा त्यस्तो खालको कामहरू भइरहेको छ। र म घाँस काट्नुको लागि चाहिँ यो मुनतिरको खेततिर जाँदैछु। यतातिर देख्नु भएको छ यो पुरै खेतहरू, यो सबै सम्पूर्ण खेतहरू हाम्रा खेतहरू हो। यसमा चाहिँ अब धान गोड्ने बेला हुनु लागिसकेको छ। हरितालिका तिज पनि सकिसकेको छ। अब यो चाड सकिसके पछाडि केही समय पछाडि, केही दिन पछाडि अब यहाँनिर लगभग लगभग धान गोड्नु सुरु हुन्छ हाम्रोतिर। कति कता धेरै धेरै कता धान गोड्नु पनि सुरु भइसकेको होला। सो आज घाँस कतातिर काट्ने भनेर म यहाँनिर कन्फ्युज भइरहेको छु। अब घाँस काट्नुको लागि चाहिँ एकदमै उपयुक्त ठाउँमा चुन्दैछु, सोच्दैछु, खोज्दैछु। आज विशेष घाँस काट्नुको लागि चाहिँ म यो परको एरियातिर जानुपर्छ कि भन्ने लागिरहेको छ। एकदमै धेरै हरियो भइसकेको छ धान, खासै झारहरू पनि छैन धान बारीमा, किनभने पहिला पहिला चाहिँ धेरै धान हुन्थ्यो, के अरे झार हुन्थ्यो। अहिले चाहिँ त्यो पछिल्लो समयमा एकदमै धान रोपिसके पछाडि झार मार्ने औषधि हन्टर हान्ने बानी भइसकेको छ। त्यतिखेर सबैले हन्टर हान्छ, अनि हन्टर हानेपछि झार धेरै नै कन्ट्रोल हुन्छ र धान गोड्नुलाई पनि सजिलो हुन्छ। नत्र पहिला पहिला यहाँ धान गोड्नुको लागि यति चर्को पर्थ्यो नि, यति चर्को पर्थ्यो है भनेर साध्य छैन, झारै झार हुने होइन। अन्त झारै झार पनि धान गोड्नुको लागि निकै समय पनि लाग्ने, हातहरू पाछेर, खुट्टा पाछेर, तिघ्रा पाछेर के राख्नु हुन्थ्यो। तर अहिले चाहिँ त्यो हन्टरले गर्दाखेरि धान गोड्नुको लागि एकदमै सहज भइरहेको छ। र हाम्रो खेततिर चाहिँ पहिला पहिला यो नेपियर घाँसहरू थिएन, अहिले चाहिँ नेपियर घाँसहरू एकदमै धेरै छ। यो चाहिँ खास हामीले फेरि यो नगरपालिकाले बाँडेको नेपियर घाँसहरू लिएको होइन, यो हाम्रैमा थियो, त्यसकै बिरुवाहरूलाई पछि फैलाउँदै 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 लगेको नगरपालिकाबाट एउटा त्यो पनि नलिकन हाम्रैमा पहिल्यैदेखि थियो, त्योलाई बेर्ना बनाएर सार्दै, बेर्ना पनि बनाउनु पर्दैन, नेपियर घाँस काट्छ, त्यसको डाँठ हुन्छ, डाँठलाई थपक्क लगेर गाडिदिने बित्तिकै एकैछिनमा जाग्छ क्या, मजाले जाग्छ। सो यतातिर देख्न सक्नुहुन्छ नेपियर घाँस यतातिर चाहिँ पुरै यो एरियातिर, यो माथिल्लो एरियातिर जताततै छ नेपियर घाँस चाहिँ। अहिले क्यामेराको त्यो स्क्रिन फुट्दैन, कस्तो तनाव बनाइदिएको छ नि, यो फेर्नुको लागि पनि काठमाडौँ पुग्नुपर्छ। गरिबको क्यामेरा त्यसको स्क्रिन फुट्दियो अगाडिको, अनि भिडियोमा त्यसले धेरै नै असर गरिरहेको छ, क्वालिटीको भिडियो आइरहेको छैन। गरिब हुनु पनि केही छैन, एउटा क्यामेरा किन्नु सकेको छैन। आज यही ठाउँमा घाँस काट्छु म चाहिँ, यो एरिया देखिराख्नु भएको छ, यहाँनिर घाँस काट्छु। सो घाँसको भारी पुगिसकेपछि मात्रै भेटौँ है त, किनभने सुई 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 घाँस काट्नु छ मलाई। एक भारी कम्प्लिट पुगिसकेको छ मेरो भारी, यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। एक भारी घाँस काटिसकेको छु। मेरो घर चाहिँ अब यहाँबाट अलिकति मासतिर पर्छ, धेरै बोक्नु पर्दैन, थोरै नै छ बोकेर लानुपर्ने ठाउँ चाहिँ। भैँसीको गोठ यो साइडतिर छ, गोरु गोठ यतातिर छ। यो घाँस चाहिँ भैँसीको लागि योतिर गोठतिर लान्छु। भारी एकदमै गरमै भयो जस्तो लागिरहेको छ मलाई, तर हेरौँ बोक्नु चाहिँ सकिन्छ नि। लड्यो भने फेरि अर्को बिजोग हुन्छ, बिजोग चाहिँ नहोस् भन्ने कामना गर्छु। गाह्रै भयो त। गरमै नै भएछ निकै नै भारी त। खेतबाट हिँड्नु चिप्लिएर लड्यो भने खतम हुन्छ त फेरि।
यसरी बिहान बिहान एक बारी घाँस चाहिँ अनिवार्य रूपमा काट्नुपर्छ गाउँमा। एकजना मान्छे बराबर गाउँमा यतिखेर सबैजना घाँसपातमै बिजी हुनुहुन्छ होला। घाँस काट्ने, ल्याउने, दिनभरिको काम भनेको चाहिँ बर्खा जस्तो हतार चाहिँ छैन। आरामले खाना खाएर आरामले कुनै काम गर्छु भन्दा पनि पाइन्छ। भैँसीको गोठ पनि आइसक्यो। घाँस चाहिँ हामीले यहाँ पर राख्छौँ। लखतरा नै पाऱ्यो यो घाँसले त यार, निकै गरौँ भयो। ए घाँटी नै सुक्यो। भैँसी यतातिर छ, भैँसी धेर छैन, एउटा दुनो एउटा थोरै, एउटा भैँसीको पाडा, योभन्दा अर्को साइड बाख्रा गोरु सुँगुरहरू छ। अब चाहिँ एकछिन रेस्ट गरेर खाना खान्छु, अनि खाना खाइसकेपछि भेट्नुपर्छ फेरि तपाईँ हामी। खाना खाइसक्यो। खाना खाइसके पछाडि चाहिँ मेरो आज अलिकति थोरै काम दिक्तेलतिर छ, अनि अहिले चाहिँ म अब दिक्तेलतिर जानु लागेको छु। आजको मौसम दिक्तेलतिरको त्यति राम्रो छ जस्तो लागेको छैन, एकदमै यहाँबाट देखिएको छ दिक्तेल चाहिँ, तर बादलले छोपिसकेको छ। दिक्तेलतिर चाहिँ बादल लागिरहेको छ क्या, यता हाम्रोतिर चाहिँ फेरि एकदम क्लियर छ, यतातिर चाहिँ बादल लागेको छैन। सो let's move Diktel बजार। फाइनली म यतिखेर दिक्तेल आइसकेको छु। दिक्तेल आइसकेपछि मेरो अलिकति हुलिया बदलिन्छ, किनभने गाउँबाट आउँदाखेरि चाहिँ अलिकति गाउँले पारामा आइन्छ, यहाँ आइसकेपछि कपडा चेन्ज गरिन्छ। र यहाँनिर चाहिँ म कहाँनिर छु भन्दाखेरि एकदमै यो पुरै जुत्ता चप्पल पाउनेदेखि लिएर खेलकुदको सामग्री पाउने छ। आउने नेक्स्ट भन्दा पनि यो अपकमिङ स्याटरडे चाहिँ हाटडाँडा बजारमा एकदमै सेल लाग्दैछ। रिजन चाहिँ के छ भन्दाखेरि यहाँनिर भएको जुत्ता चप्पल त्यस पछाडि हरेक कुराहरू चाहिँ यहाँ कलेक्सन हुँदैछ सेल लाग्नुको लागि। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै बढी मात्रामा सामान छ, जुत्ता चप्पलदेखि लिएर हरेक कुराहरू यहाँनिर शनिबारको तयारी हुँदै रहेछ। यहाँनिर सस्तो 100 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म 1500सम्मको जुत्ता चप्पलदेखि लिएर हरेक कुराहरू विभिन्न प्रकारको आफूलाई चाहिने आवश्यक पर्ने चिजहरू लगेर जान सक्नुहुन्छ। यति धेरै नयाँ नयाँ पनि छ क्या, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एकदम नयाँ नयाँ तपाईँलाई देखाइदिउँ होइन, यस्तो नयाँ नयाँ जुत्ताहरू छ, लेडिज सुज एकदम राम्रो सुजहरू छ। यस्तो सुजहरू पनि तपाईँको सेल लाग्दैछ यो शनिबार हाटडाँडा बजारमा कमिङ स्याटरडे। एकदमै तपाईँहरू आएर यहाँनिर आफूलाई मन परेको, आफूलाई आवश्यक परेको बच्चादेखि लिएर वृद्धसम्म यो त त्यसमा समेटिहाल्छ। त्यो सेल लाग्दैछ, सेलको लागि यहाँनिर पुरै तयारी भइरहेको अवस्था छ। यता वरिपरि सामानहरू कलेक्सन गर्ने, त्यस पछाडि यसलाई कलेक्सन गरेर अलिकति सरसफाइ गरेर यहाँनिर तपाईँले यति नयाँ नयाँ जुत्ता छ नि, यो त पुरै नयाँ नयाँ जुत्ताहरू पनि सेल लाग्दैछ क्या, यस्तो दामी दामी जुत्ताहरू कमिङ स्याटरडेलाई हेर्नुहोस् है। एकदमै चप्पल जुत्ता, त्यस पछाडि गम्बुट बच्चाहरूको पनि छ तपाईँको, सानसानो बच्चाहरूकोदेखि लिएर यो यस्तो बच्चाहरूको समेत सम्पूर्ण सामानहरू पाउनुहुन्छ। यति राम्रो राम्रो चप्पलहरू छ होइन। यस्तो सबै यो सामानहरू चाहिँ कलेक्सन भइरहेको छ। यो बोराभरि पनि छ, यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर पनि छ। र यो आउने, फेरि पनि भन्छु, यो आउने स्याटरडे हाटडाँडा बजार, दिक्तेल बजारको हाटडाँडा बजारमा सेल लाग्दैछ। तपाईँहरू आएर एकदमै आवश्यक परेको साइज साइजको जुत्ता चप्पल सम्पूर्ण कुराहरू तपाईँहरूले खरिद गरेर लान सक्नुहुनेछ। दिक्तेल बजारको वरिपरिको चहलपहल यस्तो छ। जिल्लाको सबैभन्दा नराम्रो मान्छे तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यता क्यामेरा पछि, म होइन फेरि यतापट्टि। के छ तिम्रो खबर?
म नराम्रो त्यस्तो नदेखाउनु यहाँ।
झोला बोकिरहेको छ, कहाँ जानुको लागि तयारी हो?
हाम्रो झोला त अनिवार्य झोला
झोला अनिवार्य हो? हो, ठिक छ, त्यस्तो छ।
खै एकचोटि गोप्रा कति पर्छ यसलाई?
होइन, म माथि मोबाइल लिनु, मैले मोबाइलै बिर्सिसकेँ माथि। मैले चाबी नै कहाँ राखेँ फेरि बिर्सेँ। बाइकको चाबी त यहाँ रहेछ, मोबाइल चाहिँ मैले माथि बिर्सिसकेको छु। अब मोबाइल लिनुको लागि जान्छु।
A few hours later.
सानोतिनो कामहरू त्यो दिक्तेल बजारमा कामहरू सकिसकेको छ। मेरो आफ्नै निवास वरिपरिमै म घुमिरहेको छु। यतिखेरको समयमा बादल लागिरहेको छ, अघि बादल लागेको थिएन, पानी परेको थिएन। बेलुकाको समय पनि भइसकेको छ, मौसम बदली भइरहेको छ। र अहिले चाहिँ हामी रबिन सर, त्यसपछि हाम्रो प्रवीण मगर र म भेला भइसकेको छौँ। अबको केही समय पछाडि फेरि एकछिन पछाडि हामी अहिले आफ्नो काममा व्यस्त छौँ, यता वरतिर परतिर सानो सानो कामले भेला भएर एकैचोटि घर जाने भनेर बसिरहेको छौँ। त्यतापट्टि हाम्रो साउजी हुनुहुन्छ, उहाँ साउजी एकदमै बिहानदेखि व्यस्त अहिलेसम्म बेलुकासम्म। उहाँले लगभग लगभग आजको कारोबार मात्रै लगभग लगभग 60,000को गर्नुभएको छ।
फुच्ची एउटा पो लगाइदिनु त।
10 रुपियाँ गयो अनि त्यहाँ अब कति रह्यो?
अब 15 रुपियाँ रह्यो।
15 रुपियाँ रह्यो नि त, यहाँ त नलाउने।
यहाँ नलाउनु अन्डा
हिसाब राम्रो गर्नु है, साउजीले त गडबड पनि गर्नु सक्नुहुन्छ नि फेरि, त्यस्तो पो हुन्छ त। के गर्नु न साउजीले गडबड?
15 रुपियाँ पैसा लानु है।
मलाई यहाँ 15 रुपियाँ पाउँछ के किन भनिरहनु? 15 रुपियाँ।
तर गडबड गर्नु साउजी एकदम इमान्दार, दिक्तेल बजारको सबभन्दा इमान्दार साउजी नै उहाँ हो कि। उहाँ मेरो सङ्गतमा आइसकेपछि अहिले राम्रो उहाँको चाहिँ नि ऊ छ, इमान्दारिता छ। पहिला चाहिँ थाहा थिएन कस्तो हुनुहुन्थ्यो, तर जब मेरो सङ्गतमा आउनु पनि उहाँ, अनि त्यहाँबाट चाहिँ अहिले राम्रो हुनुहुन्छ उहाँ।
होइन नाना, यो दुबो पैसा लग्न ल।
त्यस्तो हुन्छ, यहाँ जोक्स मात्रै गरिदिएको किनभने त्यो चिनजानकै मान्छे हो ओतिर परतिर। अनि ओतिर परतिरको माहौल के हुँदैछ कसो हुँदैछ भनेर देखाउनुको लागि म गइरहेको छु। यो परतिर चाहिँ हाम्रो एकजना साउजी हुनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो साउजी साउनी हुनुहुन्छ। पानी परिरहेको मौसममा यतातिर स्वाटै छिर्छु, के गर्दै हुन्छ भित्रतिर। अङ्कल के गर्दै हुनुहुन्छ?
ए के गर्नु,
व्यापार व्यवसाय कस्तो चलिरहेछ पछिल्लो समयमा?
बर्खाको बेला त के हो, यस्तै त हो।
व्यापार व्यवसाय बर्खाको बेला अलिकति त्यति धेरै चल्दैन, त्यही पनि
मधे हो।
ल ठिक छ। साउजीको पसल चाहिँ एकदमै देखाउन लायक छ क्या, फेरि वरिपरि झकिझक भरि भराउँछ, यहाँ मात्रै, योभन्दा माथि गोदामतिर कति होला। के गर्दै हुन्छ भनेर यसो हेर्न आएको नि। म यसो निस्केँ अब ओरतिर परतिर आफ्नो घर वरिपरि देखाउनु पऱ्यो नि त, चलबल गर्नु पऱ्यो। अब धेरैलाई थाहा छैन मेरो घर चाहिँ दिक्तेल बजारमा कहाँ भनेर भन्छ, दुनियाँ मास्तिर घर देखायो भन्छ फेरि। यहाँ छ मेरो घर चाहिँ खासै। अनि म यहाँ बेला मौकामा बस्छु, बेला मौकामा घरतिर जान्छु, काम पर्दाखेरि यता आउने, काम नपर्दाखेरि गाउँतिर बस्ने, त्यस्तो खालको छ। मौसम बिग्रिरहेको छ पछिल्लो समयमा, एकदम बादल लगाइरहेको छ, सिँचाइ खेततिर यस्तो भएको छ। खोटाङ जिल्लाको सबभन्दा राम्रो मान्छे उहाँ, तर उहाँ विवाहित मान्छे, मिलन सरको मात्रै एक मात्र उहाँ धर्मपत्नी। उहाँलाई नदेखाइकन मेरो भ्लग्स भाइरल हुँदैन, उहाँलाई देखाउन चाहन्छु म। कृपया कृपया दर्शकवृन्दहरू, आदरणीय दर्शक महानुभावहरू उहाँलाई हेरिदिनु होला। उहाँ हाम्रो दिक्तेल बजारको मिना कसैजु सैजु बुढाथोकी हो।
ए हुन्छ,
अनि उहाँले चाहिँ अब यहाँनिर
फ्रिजमा राख्नु भइहाल्छ।
केक फ्रिजमा राखेको त अहिले पनि खाइहाल्नु नि।
हस्, म कल गर्छु ल तिमीलाई। ऊ काटिदिने अरे कि, अनि यतैको ठिक लाग्यो अरे, अनि पठाइदिनु न गुरुआमा भन्छ र नि।
केक त यतिको ठिक थियो कि, तर त्यस्तो हो भने त नत्र हाम्रो अब हलिसम्म हाम्रै बेकरी हो होइन। अब नराम्रो जे जस्तो भए पनि सबैजना मेकरहरू राम्रो
म त अँ बनाउनु न, उहाँको त भयो अरे, यहीँको चाहियो।
बेकरी त हाम्रै।
त्यस्तो कहाँ हुन्छ नि, गुन्द्रुकको तरकारी पनि त हातले फरक पार्छ, पकाउने मिठो नपकाउने मिठो भन्ने कुरा त्यो हातको पनि हुन्छ क्या, त्यो हो नि त।
हो त।
अब एउटै भएर पनि चाहिँ अब तिम्रो हातले खान खोज्यो भनेदेखि अब त्यसमा के गर्नु त नि, हो कि नि त?
त्यो त हुँदैन।
त्यस्तो हो क्या। अब तिम्रै हातको खान खोज्ने अरे उहाँ, हो कि रविन सर भन्नु त?
म त खाना खोज्नु, म त म केकै खाँदिनँ।
गुन्द्रुकको आइटम पनि तपाईँको हातबाट पकाउनु र चाहिँ होइन अरू चाहिँ मेरो हातबाट पकाउँदा फरक पर्दैन, अनि
फरक पर्छ।
धन चाहिँ यहाँनिर जस्तो दोकानहरू
त्यस्तो हुन्छ क्या,
गुन्द्रुकको परिकार पनि एकदम त्यसले पनि फरक पर्छ, हात अनुसार फरक पर्छ कि स्वादमा फरक पर्छ नि।
पर्छ
खानु खाएर
पकाउने कुराहरूमा त्यो
त्यो त छुट्याउनु पर्ने भयो।
साउजीको जहिले पनि व्यापारिक कुरा मात्रै हुन्छ, पैसाको मात्रै कुरा हुन्छ, हामीलाई वास्तै गर्नुहुन्न। अब यो फ्रिजभित्र के छ त ओ रविन सर? फ्रिजमा के रहेछ भने हेरेको होइन, फ्रिजमा चिज त रहेछ तर तपाईँको सबै चिसो मात्रै रहेछ।
ओ खाइदिनु यो सबै मेरो खाइदिनु, सब खाइदिनु, आज खाइदिनु, भोलि आएर तिर्नु, केही फरक पर्दैन।
यो ल यसो गरौँ न, किस्तामा खाइदिउँ, किस्तामा
किस्तामा होइन, खानु न झ्याप्पै लगेर।
उसले दसैँभरिलाई किस्ता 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 पुर्याएर खाने अब।
आज होइन उहाँले भन्नु खोज्नु भएको चाहिँ यो सबै खाइसक्नुभयो भने म तिर्छु भन्नुभएको होला। अब सकिँदैन, म किस्तामा हुन्छ फेरि म आँट गर्छु होइन, त्यस्तो खालको छ
शिखर अर्ना खाइदिनु, यो अर्ना ए खोइ लु अर्ना खाइ, यो अर्ना रहेछ, अर्ना खायो भने चाहिँ अर्ना जस्तै हुन्छ र कि।
हो।
ए टेरिका तपाईँको भिडियोले चाहिँ अर्ना जस्तै भयो, ठक्क खाइदिने।
अनि अर्नाको त सिङ पनि हुन्छ नि त फेरि।
यो हेर्नु के लेख्छ, चढ्छ मजाले।
अब नखाऊँ यो त कता चढ्छ नि त्यो फेरि।
ए यो त अब डाँडातिर जान्छ नि।
ए म त फेरि कता कता त्यो अब चढ्ने ठाउँ त धेरै हुन्छ नि, सगरमाथा हुन्छ नि त फेरि।
स्ट्रङ हो यो अर्ना।
होइन मैले त त्यस्तो नराम्रो होइन, सगरमाथा हो यो शिखर चाहिँ खाएपछि सगरमाथा चढिन्छ क्या हो।
शिखर हेर्नुहोस् ल, शिखर स्ट्रङ हो, शिखर स्ट्रङ 7% भनेको छ। यो पनि खाइदिने हो, ड्याममै खाइदिने है।
अनि यो खाइसकेपछि हिमाल चढ्नु मन लाग्यो भने
हिमाल चढ्ने चाहिँ डोरी बोक्ने हिँडिहाल्ने ट्याक्कसँगले।
अनि त्यस्तो पनि हुन्छ नि त, कुनै कुनै अब हिमाल चढ्नु पनि मन लाग्छ अब यो शिखर खाइसकेपछि होइन। चिसो यतिखेर अब मौसम चाहिँ चिसो मौसम छ, सुरु हुन लागिसकेपछि यतिखेर हिमाल चढ्नु सकिँदैन, जाडोले कक्रेर मर्न सकिन्छ, अक्सिजनको कमी हुनसक्छ। अब अरू के के छ, अर्ना शिखर छ। विज्ञापन गरे बापत कहिलेकाहीँ मलाई उहाँले चाहिँ नि केही साथ सहयोग पनि गर्नुहुन्छ, फुटेको अन्डाहरू पनि दिनुहुन्छ।
फुटेको अन्डा आउँछ।
फुटेको अन्डा उसिनेर होइन।
फुटेको अन्डा त फेरि यहाँ म आएको बेला त मेरो भागमा परिहाल्छ नि त। त्यही भएर मेरो पछिल्लो समयमा कामना चाहिँ के छ भन्दा यहाँ अन्डा फुटिरहेको जस्तो कामना छ, तर यो चाहिँ त्यति साह्रो भन्नु हुँदैन। फेरि यो मान्छे कस्तो खालको रहेछ भनेर हुन्छ। बादल लागिरहेको छ, रविन सरको बाइक यहाँनिर खडा छ, मेरो यहाँ परतिर छ। अब यो कबिन आइसकेपछि हामी यहाँबाट निस्किने भनेको, तर केटो नै आइसकेको छैन, कतिखेर आउँछ र जाने मात्रै भन्ने काम भइरहेको छ।
खै एउटा
केटो पनि आइसकेको छ। ल खोइ छुनु चाहिँ ल हामी लाग्नुपर्छ केटो।
आउँदैछ। साबुन
कति?
100 रुपियाँको खै 12वटा आउँछ भन्थ्यो,
ए भाँडा धुने साबुन
कति हो मलाई थाहा छैन त्यो।
भाँडा त्यसो भए चम्किलो मस्किलो टलक्काउने भयो नि त।
त्यो भाँडा माझ्ने साबुनले चाहिँ मुख पनि धुने। मेरो यहाँ साबुन त्यो ऊ छ, जुत्ता छ, त्यो पनि लानु पऱ्यो, म एउटा चाहिँ लानु पऱ्यो। तिमीहरू दुईजना बोर्डिङबाट आइसकेको? तिमीहरू दुईजना एउटै बेल्ट हो? त्यसो भए ताई अनि गुरुलाई के भन्नुपर्छ यस्तो गर्दा? ताइकन गुरु भन्नुपर्छ होइन? हो ताइकन, हो म गुरु हो नि त। केटाकेटीहरू आइसकेको छ, कराते खेलेर, कराते होइन टेकन्डो खेलेर। ल एकदमै ल कुकिज, ल कुकिज कुकिज, वा वा भन न तिमीहरू।
यो चाहिँ कुकी थियो, यिनीहरूलाई मैले किनेको होइन। ल आधी आधी खाऊ है, म बाँचिदिन्छु। ल यो तिमी खाऊ, यो तिमी खाऊ ल।
ल अब हामी लाग्यौँ होइन रवि सर? ल हामी लाग्छौँ घर फर्किने भनेको केटाकेटीहरू फेरि यहाँ के के कपी कलम किन्ने भनेर कपी कलम किन्नु गइरहेको छ। अब आइसके पछाडि जाने हो। सो अबको यात्रा भनेको बामराङतिर आउँदै गर्छ, म लाग्दै गर्छु। पछाडिपट्टि मेरो कजनहरू छ बस्नको लागि। अलिकति पानी परेर फेरि बाइकलाई पुरै चिसो बनाइदिइसकेको छ। चिसो बनाएको बाइकलाई पुस्नुपर्छ होइन भनेदेखि फेरि पाद आएर होइन रातभरि बुढी भाग्छ। ल पुस्नु पऱ्यो, यो पुछेन भनेदेखि भरे चिसो लागेर पाद आएर होइन रातभरि पादिन्छ, बुढी भागेर फेरि कहाँ पुग्छ र। ल म पुछेको हुँदैन, एकछिनमा पानी पर्छ, एकछिनमा हुन्छ
के के खिच्छ भने के के खिच्छ तिमी?
होइन। साँच्चै हो त। यो पछाडि बस्दा केटो होइन, यसले पुछेन भने चिसो लाग्छ यसलाई, त्यो पाद्छ। यसको ज्यान अनुसारले पाद पदाइ कस्तो हुन्छ यसको होइन। सानोतिनो भूकम्प पनि आउँछ। ल जाऊँ, ल हिँड्नु, हामी आयौँ।
घर आइसकेको छु। जसले मेरो भिडियो हेर्नुभयो यार सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को फेरि भिडियो अर्को ब्लग्समा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि अहिले बाई बाई भन्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो यार सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि अर्को ब्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले चाहिँ छुट्टिन चाहन्छु। अब मेरो एडिटिङको काम सुरु हुन्छ है गाइजहरू। So thank you for watching. See you next episode. See you next vlog. Bye.